दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले शैक्षिक गुणस्तर सुधार गर्नका लागि विद्यालयमा विभिन्न योजनाहरू कार्यान्वयन गरेको मात्रै छैन, भौतिक पूर्वाधारमा पनि उत्तिकै विकास गरेको छ। त्यसैले पछिल्लो समय काठमाडौँ महानगरपालिकाले शैक्षिक क्षेत्रका लागि, शिक्षाको क्षेत्रको सुधारका लागि पहिलो प्राथमिकतामा राखेर काम अगाडि बढाइरहेको छ। यसको प्रमाणस्वरूप धेरै कुराहरू हेर्न सकिन्छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 18 मा रहेको भक्त विद्याश्रमको पूर्वाधार विकासका लागि पनि महानगरपालिकाले उत्तिकै सहयोग गरेको छ। अनि यस वर्ष एसईमा उत्तीर्ण हुने विद्यार्थीहरूलाई सम्मान गरिएको छ। अनि लामो समयदेखि विद्यालयमा अध्यापन गराइरहनुभएका र अवकाश प्राप्त शिक्षकहरूलाई सम्मान गरिएको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 18 को सहयोगमा निर्माण भएको भक्त विद्याश्रम माध्यमिक विद्यालयको नवनिर्मित भवन उद्घाटनसँगै एसईई उत्तीर्ण विद्यार्थीलाई सम्मान गर्दै अनिवार्य अवकाश प्राप्त शिक्षक कर्मचारीलाई विदाई गरिएको छ। विद्यार्थीलाई सुरक्षित, शान्त एवं व्यवस्थित ढङ्गबाट सिकाइ अगाडि बढाउने उद्देश्यले नवनिर्माण गरिएको सो भवनको वडा अध्यक्ष नुच्छे काजी महर्जनले उद्घाटन गर्नुभएको हो। शिक्षालाई विकासको पहिलो ढोका मानिन्छ। त्यसैले पनि महानगरले सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरसँगै भौतिक पूर्वाधार विकासमा पनि उत्तिकै प्राथमिकता दिएर काम गरिरहेको छ। सोही अनुरूप वडा नम्बर 18 ले भक्त वृद्धाश्रमको भौतिक पूर्वाधार विकासमा विगतदेखि नै काम गर्दै आइरहेको थियो। काठमाडौँ महानगरले शैक्षिक क्षेत्रमा गरेको लगानीले परिणाम पछिल्लो समय पठन पाठनमा आएको सुधार विद्यार्थीका नतिजाले स्पष्ट देखाएको छ। विद्यार्थीको जीवनमा मात्रै होइन, सबैका लागि आवश्यक छ अनुशासन, जुन कुरा विद्यालयबाटै सुरु हुने बताउँदै विद्यालयको व्यवस्थापनमा शिक्षाविदलाई राखी अझ गुणस्तरीय शिक्षा प्रदानमा टेवा पुर्याउन आफूहरू लागिरहेको बताउनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 18 का वडा अध्यक्ष नुच्छे काजी महर्जन।
आफूले जानेका कुराहरू विद्यार्थीहरूलाई चाहिँ पढाउने तरिका अब मिसहरूभन्दा सरहरूभन्दा त चाहिँ बढी नहोला, तर केही त्यस्ता लुकेका चिजहरू जुन कुराहरू तपाईँहरूले पनि जानेका होलान्, तर पनि चाहिँ केही कुराहरू म यहाँ आएर चाहिँ सिकाउने प्रयास गर्ने कोसिसमा छु। र त्यो साथै यो विद्यालय व्यवस्थापन समिति पनि अहिले फेरि यो पुनर्गठनको सन्दर्भमा आइपुगेको छ। यसलाई पनि पुनर्गठन गर्नुपर्ने आवश्यकता भइराखेको छ र यसको नेतृत्व पनि अब एकजना चाहिँ शिक्षाविद नै ल्याएर शिक्षाको सम्बन्धमा नै ल्याएर हामी यो व्यवस्थापनलाई अझ शैक्षिक गुणस्तर बढाउनेतिर हामी लिएर जाँदैछौँ भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउँदैछौँ।
कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अशोकमान श्रेष्ठले भवन निर्माणमा सहयोगीहरूको ठूलो योगदान रहेको बताउनुहुँदै जनसहभागिताले नै विद्यालयको स्तरोन्नतिमा मद्दत पुग्ने बताउनुभयो।
यस विद्यालयको लागि सबभन्दा ठुलो योगदान पुर्याउनुहुने गापति बाबा, किरण बाबा र हाम्रा गोविन्द भाइलाई हामीले यस विद्यालयले कहिले पनि बिर्सिन सक्दैनौँ। उहाँले नगरेको भए आज यो विद्यालयको पुनर्निर्माण कार्य ठप्प हुने थियो होला। त्यसै क्रममा उहाँले गर्नुभएकोले उहाँहरूको दुईजनालाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भौतिक पूर्वाधार निर्माण भइसकेकाले अब गुणस्तरीय शिक्षा प्रदानमा जोड दिनुपर्ने बताउनुहुँदै शैक्षिक नीतिमा आएको परिवर्तनले शिक्षकहरूमा चुनौती थपिनुका साथै विद्यार्थीहरूमा सुधार आएको महसुस गरेको बताउनुहुन्छ लायन्स क्लब काठमाडौँका अध्यक्ष पूर्णमान शाक्य।
जुन प्रकारको उत्साह, पहिलो कुरा उहाँहरूमा चाहिँ उत्साह, लगनशीलता, त्यसपछि आएर अर्को भनेको उहाँहरूमा चाहिँ त्यसप्रतिको चाहिँ उत्सुकता, त्यो जुन उहाँहरूले देखाउनु भयो त्यसलाई चाहिँ मैले चाहिँ यो पठन पाठनसँग जोड्नको लागि के गर्न सकिन्छ भन्ने हिसाबबाट उहाँहरूलाई केही गृह कार्यहरू, केही चाहिँ अर्को यो प्र्याक्टिकल एक्सर्साइजहरू त्यस्तो दिएर चाहिँ उहाँहरूलाई दैनिक जीवनसँग पनि जोड्ने चाहिँ प्रकारको क्रियाकलापहरूमा चाहिँ।
कार्यक्रममा लामो समय विद्यालयमा अध्यापन गराई अनिवार्य अवकाश प्राप्त गर्नुभएका शिक्षकहरूको प्रतिनिधित्व गर्दै शिक्षक गोपीचन्द्र पौडेलले सिक्ने र सिकाउने कुरा कहिले अन्त्य नहुने बताउनुहुँदै आगामी दिनमा पनि विद्यार्थीका लागि पुस्तक तयारी गरी सहकार्यलाई निरन्तर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
सिक्ने सिकाउने त परिआयो भने अझै पनि केही समय सक्छु जस्तो लाग्छ र मैले चाहिँ अब अहिले चाहिँ पछिल्लो समय चाहिँ कलम चलाउन थालेको छु। यो 2 वर्षभित्र दुई चारवटा सानो भाइ बहिनीहरूलाई हुने विज्ञानको शिक्षा भएको नाताले केही पुस्तकहरू तयारी गर्ने क्रम गरिरहेको छु घरमा बसेर पनि। सायद कुनै दिन अब त्यो पनि मैले यहाँहरूको अगाडि लिएर आउँदा।
कार्यक्रममा एसईईमा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीहरूलाई नगदसहित पुरस्कार प्रदान गरिएको थियो। त्यस्तै गरी अवकाश प्राप्त शिक्षक कर्मचारीलाई विदाईसँगै विद्यार्थीहरूलाई झोला समेत वितरण गरिएको थियो।